नेपालमा कृषि जमिन खुम्चदो छ, सँगसँगै पशुपालन व्यवसाय पनि खुम्चिँदै गएको छ। तर घट्दो पशुपालनका बीच पनि बाख्रा पालन भने फस्टाउँदो छ। अधिकांश मासु व्यापारका लागि बाख्रा उत्पादन गर्ने गरिएको छ। बाख्रा पालन व्यावसायिक रूपमा पनि गरिन्छ, तर यसले न्यून आय भएका परिवारहरूको जीविकोपार्जनमा समेत सहयोग पुर्याउँदै आएको छ। बाख्रा पालन नेपालमा परम्परागत पेसाका रूपमा रहे पनि विक्रम सम्वत 2033बाट यो पेसा सरकारी स्तरमा प्रोत्साहित गरिएपछि यसको व्यावसायिक विकासले गति लिएको हो। बाख्रा पालनमा गरिने लगानीको प्रतिफल बढाउन त्यही बेलादेखि सरकारले स्थानीय जातका र विदेशी जातका बाख्राहरूबीच प्रजनन गराई वर्णशंकर जातहरूको उत्पादन सुरु गरेको हो। अहिले वर्णशंकर बाख्राको उत्पादन सँगसँगै स्थानीय शुद्ध जातहरूको पनि संरक्षण गर्न थालिएको छ।
नेपालको सिनेरियोमा चाहिँ कृषि क्षेत्रमा बाख्रा पालन निकै नै एउटा लोभलाग्दो व्यवसायको रूपमा अगाडि आएको छ र हालका दिनहरूमा यसको चाहिँ जिडिपीमा निकै कन्ट्रिब्युसन र सँगसँगै नेपालको प्रत्येक धेरैजसो घरधुरीहरूले पनि बाख्रा पाल्ने हुँदा बाख्रा पालन चाहिँ एउटा जीविकोपार्जनको राम्रो स्रोत बनेको छ। त्यसले गर्दा अब अझ हामीले देशभरिमा हेर्दा अरू भेडाको अरू गाईको सङ्ख्याहरू घट्दो स्थितिमा छ भने बाख्रा पालन व्यवसाय चाहिँ आजका दिनमा पनि यसले निकै नै राम्रो फड्को मारेको चाहिँ देखिन्छ। यो नेपाली बजारमा जुन किसिमको अहिले बाख्राको जुन किसिमको उत्पादन वृद्धि भएको छ र जसरी चाहिँ यो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम र देशभरिका विभाग र कृषि मन्त्रालयले जुन इफोर्ट दिएको छ बाख्राको मासुको वृद्धि गर्न, त्यो हिसाबले चाहिँ हामी चाहिँ नेपालको मासु उत्पादनमा चाहिँ हामी लगभग आत्मनिर्भर भएको स्थिति चाहिँ देखिन्छ।
नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुर बाख्राका स्थानीय जातहरूको संरक्षण, वर्णशंकर जातको विकास र बाख्रा पालन प्रविधि विकासमा संलग्न अगुवा अनुसन्धान निकायका रूपमा क्रियाशील छ। यसले विकसित प्रविधिलाई कृषकहरू माझ पुर्याउँछ, व्यवसायीहरूलाई बाख्रा पालन सम्बन्धी सेवाहरू दिने गरेको छ। साथसाथै बाख्रा अनुसन्धान स्थलहरू पनि थपिँदै गएका छन्।
पहिला सुरुदेखि नै परापूर्वकालदेखि नै यो बाख्राको उत्पादन हुँदै आएको थियो, तर पनि यो हजुरले भने जस्तो केन्द्रीय बाख्रा विकास फार्मको रूपमा चाहिँ 2033 सालमा बन्दीपुरमा स्थापना गरेपछि यसबाट चाहिँ हाम्रो स्थानीय जातका खरीहरू र चाहिँ त्यस बेलामा चाहिँ बारबारी, जमुनापारी, किको बाख्राहरू ल्याएर स्थानीय जातका बाख्राहरूसँग क्रस गराएर वर्णशङ्कर गराउँदा चाहिँ बाख्राको मासुको उत्पादनमा वृद्धि हुने देखिएकोले अनि त्यहाँ त्यो 2033 सालबाट चाहिँ यो बाख्राको चाहिँ उत्पादन सुरु भयो र केन्द्रीय बाख्रा विकास फार्मको रूपमा सुरु भएपछि यसले चाहिँ नेपाली विभिन्न ठाउँहरूमा विशेष गरी त्यो बेलामा चाहिँ यो गण्डकी प्रोभिन्स, लुम्बिनी प्रोभिन्समा चाहिँ विभिन्न किसिमका बाख्राका जातहरू चाहिँ वितरण गर्ने र उत्पादन गर्ने काम बढ्यो र त्यसपछि चाहिँ 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषदमा चाहिँ यो केन्द्रीय बाख्रा विकास फार्म हस्तान्तरण भइसकेपछि यो चाहिँ कृषि अनुसन्धान केन्द्र बाख्राको रूपमा चाहिँ यो स्थापना भयो र यसको काम चाहिँ अझ प्रविधिहरू विकास गर्ने भयो र सँगसँगै एक्सटेन्सनका कामहरूसँगै यो अनुसन्धानको कामहरू पनि सुरुवात भयो र त्यसपछि चाहिँ 2072 सालमा आइपुग्दाखेरि यसको नाम चाहिँ फेरि बाख्रा अनुसन्धान केन्द्रको रूपमा स्थापना भयो र त्यसपछि चाहिँ अहिले आएर चाहिँ स्थानीय जातका हाम्रा खरी बाख्राहरूको संरक्षण सम्वर्धन गर्ने यसको चाहिँ कार्यक्षेत्र म्यान्डेट रहेको छ भने सँगसँगै किसानहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने हिसाबले विभिन्न किसिमका तालिमहरू गर्ने अनि त्यसपछि गएर विभिन्न चाहिँ नेपालमा भएका किसानहरूलाई चाहिँ तालिमहरू दिने सँगसँगै उहाँहरूलाई प्रविधि विकास गर्ने कार्यमा यसले सहयोग गर्दै आइरहेको छ। पछिल्लो चाहिँ यो एक दशकमा 2070देखि चाहिँ हामीले नेपालमा पहिलोचोटि यो गभर्मेन्ट रिसर्च फार्ममा चाहिँ बोर जातको बाख्राहरू अस्ट्रेलियाबाट भित्र्याएर त्यसको अध्ययन अनुसन्धान गरिसकेका छौँ। र एउटा सबभन्दा चाहिँ चाखलाग्दो र एउटा उपलब्धिपूर्ण कुरा के छ भने हामीले अस्ट्रेलियाबाट ल्याएर शुद्ध बोर जातका बोरहरू यहाँ उत्पादन गर्न सफल भएका छौँ। त्यसको सँगसँगै हामीले चाहिँ बोर जातका बाख्राहरूलाई खरी जातका बाख्राहरूसँग चाहिँ क्रस गराएर वर्णशङ्कर जातका चाहिँ बोरहरू उत्पादन गरेका छौँ। र अर्को पाटो चाहिँ किसानहरूले अहिले देशभरिका चाहिँ हाम्रो बाख्रा पालन आदरणीय किसान दाजुभाइ दिदी बहिनीहरूले चाहिँ उन्नत नस्लको शुद्ध जातको खरी बाख्रा पाउन पनि यही राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरबाट पाउनुहुन्छ। उहाँहरूले विदेशबाट मगाइरहनु पर्दैन। र सँगसँगै मिडियम लेभल र साना मझौला किसानहरूले चाहिँ हजुरको क्रस वर्णशङ्कर जातका खरीसँग क्रस भएका बाख्राहरू बोर बाख्रा पाल्छु भन्दा पनि उहाँले यहाँबाट चाहिँ पाइरहनु भएको छ। र सँगसँगै अहिले चाहिँ यो मासुको जातको बाख्राहरूको सँगसँगै हामीले सानन जातको बाख्राहरूमा पनि उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ। जुन 70को 71मा हामीले अमेरिकाबाट सानन बाख्राहरू ल्याएर हाम्रो खरीसँग क्रस गराएर साननको वर्णशङ्कर उत्पादन गऱ्यौँ र सँगसँगै चाहिँ त्यो अमेरिकाबाट आएका प्योर खरीहरूको शुद्ध नस्ललाई पनि संरक्षण गरेर राखेका छौँ। र शुद्ध नस्लको चाहिँ प्रत्येक दिनको दुधको उत्पादन चाहिँ 4 लिटर प्रतिदिन हुन्छ भने क्रस खरीसँग क्रस गरिएका साननका क्रसहरूको पनि दुध उत्पादन चाहिँ 2 देखि 2.5 लिटर प्रतिदिन उत्पादन हुन्छ। अहिले उपलब्धि गरेका चाहिँ हामीले किसानलाई मासुको लागि एकदम छिटो वृद्धि हुने बोर जातका प्योर नस्लहरू पनि किसानलाई दिइरहेका छौँ र सँगसँगै विभिन्न ब्लड लेभलका किसानहरूलाई चाहिँ हावापानीमा चाहिँ मध्य पहाडदेखि तराईसम्म हुने चाहिँ 50, 75, 87.5, 93 का सबै ब्लड लेभलका पाठापाठीहरू उपलब्ध गराइरहेका छौँ। र अर्को सँगसँगै हामीले चाहिँ शुद्ध बोर बाख्रा र क्रस बाख्राहरू पाठापाठीहरू वितरण सँगसँगै किसानहरूलाई चाहिने बोरको चाहिँ कम्प्लिट प्याकेज, कसरी दाना बनाउने, कसरी चाहिँ यसको व्यवस्थापन गर्ने, खोर कसरी बनाउने र सँगसँगै यसको स्वास्थ्यको व्यवस्थापन कसरी गर्ने, भ्याक्सिनहरूको सेड्युलहरू कसरी व्यवस्थापन गर्ने र रोगहरू लाएमा कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ हामीले सिकाउँदै आएका छौँ। र सँगसँगै चाहिँ हामीले यो 4-5 वर्षदेखि चाहिँ एउटा रेसिडेन्सियल तालिम, आवासीय तालिम चाहिँ देशभरिका किसानहरूलाई छनौट गरेर प्रत्येक वर्ष चाहिँ 20 जना चाहिँ समावेशी तरिकाले सबै प्रोभिन्सबाट किसानहरू ल्याएर त्यो किसानहरूलाई चाहिँ हामीले निकै नै उपलब्धिपूर्ण चाहिँ एउटा तालिम गर्छौँ। र त्यो तालिमले चाहिँ अहिलेसम्म कन्टिन्युटी पाएको छ र त्यसबाट किसानहरू निकै नै लाभान्वित भएका छन्। र विशेष गरी त्यो तालिममा चाहिँ हाम्रो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम सँगसँगै देशभरिका बाख्राका गतिविधिहरू, अनुसन्धानका चिजहरू चाहिँ हाम्रा वैज्ञानिक र ले किसानहरूलाई चाहिँ त्यहाँ चाहिँ दीक्षित गराउनुहुन्छ, जसले गर्दा किसानहरूलाई चाहिँ त्यो एउटा कोसेढुङ्गा साबित भएको छ। र अझ पनि किसानहरूले त अझ वर्षको 2टा 3टा चाहिँ तालिमहरू चाहिँ उहाँको माग गरिरहनु भएको छ, तर त्यो अनुसार हामीले सकिरहेको छैन। र सँगसँगै अर्को चाहिँ हामीले यो देश संहितामा गइसकेपछि हामीले देशमा विभिन्न ठाउँमा चाहिँ हामीले बाह्य अनुसन्धानहरू, हाम्रो रिसर्च सेन्टरहरू स्थापना गरेका छौँ। जस्तै हजुरको बाराको निजगढमा, त्यसै गरी उदयपुरको बेलगामा गरेका थियौँ र उता हजुरको अर्घाखाँचीमा नि सुरु गरेका थियौँ। त्यसै हामीले देशभरि नै, हामी राष्ट्रिय प्रोग्राम भएकोले देशभरि नै किसानहरूलाई चाहिँ बोका दिएर त्यहाँ बोका मात्रै होइन कि घाँसहरू सबै किसिमको प्याकेज दिएर चाहिँ किसानहरूलाई चाहिँ यो बाख्राको वृद्धि दर चाहिँ उत्पादन बढाउन चाहिँ राष्ट्रिय प्रोग्रामले निकै नै सहयोग गरेको छ। अर्को सँगसँगै यहाँ नजिकका किसानहरूलाई चाहिँ हामीले प्रजनन सेवा चाहिँ निःशुल्क प्रजनन सेवालाई उपलब्ध गराउँदै आइरहेका छौँ। सँगसँगै चाहिँ नजिकका किसानहरूलाई चाहिँ चाहिने मेडिसिनहरू, उहाँको उपचारहरू पनि हामीले गरेका छौँ। त्यसले गर्दा यो एउटा बाख्रा व्यवसायहरूको लागि चाहिँ प्रविधि सँगसँगै हामीले सम्पूर्ण कुरा चाहिँ प्याकेजमा गरिरहेको चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु।
कार्यक्रमले स्थानीय जातको खरी बाख्रासित विदेशी जातका बोर र सानन बीचको प्रजननबाट वर्णशंकर जातलाई विशेष महत्त्व दिएको छ। वर्णशंकर बोर मासुका लागि लाभदायी देखिएको छ भने वर्णशंकर सानन दुध उत्पादनका लागि।
यो केन्द्रीय बाख्रा विकास फार्म स्थापना भएदेखि हाम्रा खरी बाख्राहरूसँग चाहिँ अरू जमुनापारी, बारबारी क्रसहरू चाहिँ धेरै अनुसन्धानहरू चाहिँ भए। विगतमा न्युजिल्यान्डबाट किको जातको बाख्रा पनि ल्याएर खरी जातको बाख्राहरूसँग क्रस गरियो र त्यो बाख्राहरू क्रस गराउँदा जुन किसिमको चाहिँ रोगसँग लड्ने क्षमता बढी भएका पाठापाठीहरू जन्मिनु पर्ने र जुन किसिमको तौलको वृद्धिदर हुनुपर्ने त्यो किसिमको चाहिँ अनुसन्धानमा देखिएन। अनि त्यही कुरालाई मध्यनजर राखेर यो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरले चाहिँ 70मा नेपाल के विश्वकै सबभन्दा छिटो बढ्ने जातको बोर जातको बाख्रा चाहिँ अस्ट्रेलियाबाट ल्याएर यसको अध्ययन अनुसन्धान सुरु भयो र सबभन्दा बढी चाहिँ बोर जातको सबभन्दा छिटो बढ्ने विश्वकै प्रख्यात बाख्रा बोर बाख्रा आइसकेपछि अब हामीले हाम्रो मध्य पहाडमा चाहिँ हाम्रो हावापानीमा चाहिँ रोगसँग लड्ने क्षमता भएको, बच्चा पाठापाठी हुर्काउन सक्ने सहनशीलता भएको र सँगसँगै विषालु घाँसहरू पनि तपाईँको छुट्याउन सक्ने र जुम्ल्या पाठापाठी पाउने र वृद्धिदर बढी भएको खरी बाख्रालाई रोज्यौँ, जुनको पपुलेसन नेपालको 60% जति चाहिँ होल बाख्राको पपुलेसनमा हाम्रो स्थानीय खरी जातको पपुलेसन छ। त्यो कारणले हामीले खरी बाख्रालाई चाहिँ यो पनि तपाईँको छिटो बढ्ने र दुध पनि राम्रो उत्पादन हुने र जुन हामीले अस्ट्रेलियाबाट ल्यायौँ बोर जातको बाख्रा त्यो पनि छिटो बढ्ने हुँदा दुईटा प्योर र हाम्रो स्थानीय जातको क्रस गराउँदाखेरि त्यसबाट निस्कने चाहिँ F1 जेनेरेसनमा चाहिँ छिटो बढ्ने जातको पनि हजुरको गुण आउने भयो, सँगसँगै रोगसँग लड्ने क्षमता को पनि गुण आउने भयो र जुम्ल्या पाठापाठी पाउने वृद्धिदर पनि यो खरी र बोर दुइटैमा राम्रो भएकोले त्यो गुणहरू पनि आउने भए र सँगसँगै पाठापाठी हुर्काउन सक्ने क्षमता पनि को विशिष्टता यो खरी र बोर दुइटैमा भएकोले त्यो गुण आउने भएकोले यो दुईटा खरी र विश्वकै प्रख्यात मासुको लागि पालिने बोर बाख्रा र हाम्रो स्थानीय जातको सबभन्दा उत्कृष्ट बाख्रा खरीको चाहिँ हामीले क्रस गरेर यसको ब्लड लेभल चाहिँ बढाउँदै गइरहेका छौँ। र हामीले 50 त्यस क्रस गरेर 50 निकाल्यौँ, फेरि 50लाई चाहिँ प्योर बोर शुद्ध बोर लगाएर हजुरको 75 निकाल्यौँ। यसरी हामीले ब्लड लेभल बढाउँदै गइरहेका छौँ। 2029 सालमा चितलाङ फार्मले चाहिँ सानन बाख्राहरू ल्याए पनि त्यसको अध्ययन अनुसन्धान हुन सकेको थिएन चितलाङमा। र फेरि चाहिँ हामीले के गर्यौँ भने कृषि खाद्य सुरक्षा आयोजनाले 71 सालमा चाहिँ यो साननहरू फेरि भित्र्यायो। त्यो साननहरू भित्र्याउनेको मूल लक्ष्य के थियो भने सरकारी फार्महरूमा पनि अध्ययन अनुसन्धान गर्ने र सुदूरपश्चिम जहाँ डडेलधुरा हजुरको मलाई लाग्छ अर्को डोटी जे सुदूर र मध्यपश्चिमका धेरै विकट जिल्लाहरूमा जहाँ चाहिँ गर्भवती महिलाहरूले चाहिँ पोषणयुक्त खानेकुराहरू खान पाउँदैनन् र उहाँहरूले चाहिँ त्यो बेलामा चाहिँ तपाईँको गाई भैँसीको दुधहरू पनि पालेर खान त्यो अलिकति गाई भैँसी किन्दा पनि मूल्य बढी पर्ने भएकोले सानन बाख्राहरूलाई चाहिँ त्यहाँ प्रोत्साहन गरेर किसानहरूले त्यो सानन बाख्राहरू चाहिँ प्योर बोकाहरू दिने र त्यहाँको स्थानीयसँग क्रस गराएर कमसेकम 2 लिटर 2.5 लिटरसम्म दुधहरू उत्पादन गरे भने त्यो जुन चाहिँ कुपोषित महिलाहरू जो चाहिँ गर्भवती महिलाहरू छन् ती महिलाहरूको लागि चाहिँ एउटा वरदान साबित हुने हिसाबले चाहिँ त्यो सुरु गरियो त्यो कार्यक्रम। त्यही बेलामा चाहिँ बन्दीपुरमा पनि ल्याइयो, चितलाङमा ल्याइयो र मलाई लाग्छ डडेलधुरादेखि त्यो एरियाहरूमा पनि बाँडियो। तर जुन किसिमको हामीले सोचे अनुसारको किसानहरूको लेभलमा त्यो किसिमको त्यो प्रोजेक्ट टाइममा चाहिँ खासै उपलब्धि हुन सकेन। तर हामीले यो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरले चाहिँ यो खरी र साननको क्रसहरूलाई चाहिँ कन्टिन्युटी दियौँ र त्यसले गर्दा आज तपाईँको क्रस खरी र साननको क्रसहरूबाट पनि हामीले 2 लिटर दुधहरू उत्पादन गरेका छौँ। र किसानहरूले चाहिँ कोही किसानहरू चाहिँ जो प्योर शुद्ध जातको सानन पाल्न सक्नुहुन्न, उहाँहरूले खरी जातको र साननको क्रसहरू पनि लगिरहनु भएको छ। र हाम्रो फार्ममा चाहिँ शुद्ध साननका बाख्राको दुध उत्पादन प्रतिदिन 4 लिटरसम्म छ। त्यसले गर्दा अब किसानहरूले अहिले खरीको दुध चाहिँ आफैले यो निकै नै बाख्राको दुधको निकै महत्त्व बढ्दै गएको छ। त्यसले गर्दा यसमा पनि हामीले चाहिँ किसानहरूलाई सहयोग गरिरहेको म यहाँ निवेदन गर्न चाहन्छु।
कार्यक्रमले उपलब्ध स्रोत साधनहरूको अधिकतम उपयोग गर्दै बाख्राको अनुसन्धान र बाख्रा पालन प्रविधिको विकासका क्रियाकलापहरूलाई निरन्तरता दिँदै आएको छ। तर अनुसन्धान स्थलको क्षेत्र विकास हुन सके र सम्बन्धित नियमहरूलाई पूर्णता दिइए बाख्रा पालन व्यवसायको थप विस्तार हुन सक्थ्यो।
नेपालमा चाहिँ सुरुमा 29 सालमा दुध दिने बाख्राहरू ल्याइए पनि त्यसलाई चाहिँ अध्ययन अनुसन्धान अगाडि बढाइएन, त्यसबाट दुध उत्पादन भएन। नेपालमा पहिलोचोटि शुद्ध साननका जातका बाख्राहरू र यसबाट क्रस बडसङ्करहरू चाहिँ राष्ट्रिय बाख्रा अनुसन्धान बन्दीपुरमा चाहिँ 2071बाट सुरु भयो र हामीले मलाई लाग्छ 73मा हामीले निकै दुधहरू उत्पादन गऱ्यौँ। 50-60 लिटर दुध उत्पादन हुँदा पनि सम्पूर्ण दुधहरू यसको चाहिँ बजार हामीले पाउन सकेन। बजारभन्दा किसानहरूले चाहिँ बाख्राको दुधप्रति चाहिँ जुन किसिमको दृष्टिकोण थियो त्यो अलिक फरक थियो र नेपाली जनमानसमा चाहिँ भैँसीको र गाईको दुध खाने प्रचलन थियो। त्यसले गर्दा अब अनि त्यसपछि हामीले यो अनुसन्धान कार्यक्रमले चाहिँ बिस्तारै बाख्राको दुधहरूको चाहिँ महत्त्व चाहिँ किसानहरूलाई चाहिँ अवेरनेस गराउँदै गयौँ। हामीले चाहिँ विभिन्न सञ्चार माध्यमबाट र अनि चाहिँ यहाँ आउने प्रत्येक किसानहरूलाई, विभिन्न किसिमका सरकारी फार्मका प्रबन्धकहरूलाई, सम्पूर्ण बिजनेसम्यानहरूलाई पनि दुध सँगसँगै अनि हामीले चिजको पनि उत्पादन सुरु गऱ्यौँ। अनि त्यसपछि गएर यो चिज उत्पादन सँगसँगै चिजको पनि निकै नै यो फ्याट कम हुने अनि यसको चाहिँ विभिन्न एलर्जी भएको, ल्याक्टोज टोलरेन्स भएका मानिसहरूलाई पनि, बच्चाहरूलाई पनि यो दुध खुवाउन सकिने र सँगसँगै यसको चाहिँ अहिले विगत यो 2-4 वर्षदेखि चाहिँ डेङ्गु रोगबाट प्रताडित बिरामीहरूलाई पनि यो दुधले चाहिँ प्लेटलेट्स बढाउने र यसले चाहिँ इम्युनिटी पावर बढाउने र सँगसँगै अर्को यो दुधकोबाट चाहिँ यसको चाहिँ फ्याट ग्लोबुल्सहरू कम सानो हुने हुँदा पचाउन पनि निकै सजिलो हुने हुनाले यसको चाहिँ निकै नै माग बढ्दै गएको छ। र अहिलेको दिनमा चाहिँ चिजको मूल्य पनि जुन पहिला विदेशबाट मात्रै स्पेनबाट, फ्रान्सबाट आउँथ्यो, अहिले हाम्रो चिजहरूले पनि उत्पादन गरेका प्रविधिले किसानहरूले सिकेर जुन बनाए, जुन हामीले चाहिँ सुरु गऱ्यौँ, त्यसबाट नेपाली बजारमा चाहिँ केही भए पनि विदेशबाट आउने चिजलाई चाहिँ प्रतिस्थापन गर्न चाहिँ यसले सहयोग गरेको कुरा अनुरोध गर्न चाहन्छु। चितलाङमा पनि जस्तै एकजना अशोक सिंह ठकुरीले चिज उत्पादन गरेर बिक्री गरिरहनु भएको छ। उहाँको चाहिँ चितलाङमा मात्र नभएर उहाँले आफ्नो आउटलेटहरू काठमाडौँमा पनि खोल्नु भएको छ। मलाई लाग्छ उहाँले प्रतिदिन चाहिँ 20-25 केजी चाहिँ चिजहरू उत्पादन गर्नुहुन्छ। त्यसै गरी अब हामीले यो हेम्जामा पनि एकजना मिना कुमारी गुरुङले सुरु गर्नुभएको छ र अहिले स्याङ्जामा चाहिँ दिलबहादुर गुरुङले सुरु गरेका छन्। र सिनेरियो हेर्दाखेरि यो यसको चाहिँ अनि भक्तपुरमा चाहिँ भानुले जीले पनि सुरु गर्नुभयो। त्यसले गर्दा एकदम सीमित व्यक्तिहरू मात्रै छन् अहिले। अब यो बल्ल यो अनुसन्धान यसको सुरु भएको पनि 5-7 वर्ष भयो। त्यसले गर्दा यसको चाहिँ अब बिस्तारै बढ्ने चाहिँ सङ्केतहरू देखिएका छन्। अब अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि यसको दुध चाहिँ किसानहरूले खाने ट्रेन्ड चाहिँ बढ्दै गएको छ र त्यसले गर्दा आगामी दिनमा चाहिँ यसको चाहिँ महत्त्व चाहिँ बढ्ने चाहिँ देखिन्छ। र सँगसँगै समयक्रमसँगै चाहिँ यो किको जातको बाख्रा न्युजिल्यान्डबाट त्यसको बाख्रा प्योर बाख्रा त ल्याइएन, त्यसको वीर्य ल्याएर जुन चाहिँ सिमेन ल्याएर आर्टिफिसियल इन्सेमिनेसन कृत्रिम गर्भाधान गर्दा चाहिँ त्यसका रिजल्टहरू पनि ठिकै देखियो, तर जति रूपमा हुनुपर्ने हो त्यस अगाडि बढाउन सकिएन। अब अहिले आएर हेर्दा हामीसँग चाहिँ हजुरको यो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रममा चाहिँ बोर, शुद्ध बोर, त्यसपछि गएर बोरका वर्णशङ्कर जातहरू, त्यसपछि गएर हजुरको खरीका जातहरू, सिनालको जातहरू, त्यसपछि गएर बारबारीका जातहरू र अहिले हामीले केही यो जमुनापारीका जातहरू पनि ल्याएर अध्ययन अनुसन्धान गरेका छौँ। र यहाँ हजुरले भने जस्तो यसको चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ अब यो राष्ट्रिय प्रोग्राम भएकोले हामीले धेरै ब्रिडहरू चाहिँ राखेर किसानका जुन चाहनाहरू किसानले भनेको बेलामा दिने गर्न चाहिँ हामीले एउटा हाम्रो कर्तव्य हो र म्यान्डेट हो, त्यसले गर्दा गरिरहेछौँ। तर यसको सँगसँगै यसका चुनौतीहरू के छन् भने जुन हामीले बाख्राहरू विदेशबाट ल्यायौँ बोरको, अब ती बाख्राहरू चाहिँ कोभिडले गर्दा बिचमा यसका विभिन्न लाइनहरू चाहिँ जुन मेलहरू ल्याउन चाहिँ हामीले सकिएन हाम्रो बजेट हुँदाहुँदै पनि। त्यसले गर्दा यो जुन अस्ट्रेलियाबाट पहिला ल्याइन्थ्यो, कोभिड पछि चाहिँ अस्ट्रेलियाले पनि ल्याउन नदिने र बिचमा चाहिँ जुन ल्याउने चाहिँ यो थाई एयरवेज पनि बिचमा बन्द भएर अनि अहिले त्यसबाट ल्याउन चाहिँ समस्याहरू छन्। र यो बाहिरबाट ल्याउने विदेशी जातहरूमा चाहिँ यो एउटा चुनौतीहरू छ लाइनहरू मेन्टेन गर्न। अनि सँगसँगै हजुरको एउटा यसको चाहिँ अब यो बोर जातको साननको बाख्राहरूलाई चाहिँ बढी घाँसहरू चाहिन्छ, हरियो विभिन्न पोसिलो घाँसहरू, डाले घाँसहरू, भुइँ घाँसहरू। त्यसले गर्दा अब अहिले यो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रममा चाहिँ हामीसँग ल्यान्डहरू त छ, तर रकी ल्यान्डहरू जहाँ चाहिँ भुइँ घाँसहरू उत्पादन त्यति हुन सकेका छैनन् र हाम्रो सङ्ख्या अनुसारको डाले घाँसहरू पनि छैन। त्यसले गर्दा यो सबभन्दा कुरो चाहिँ यो पोषण चाहिँ एकदमै जोडिएको हुनाले त्यो पनि एउटा हामीसँग चुनौती छ। अर्को सँगसँगै रोगहरू नेपालमा चाहिँ विभिन्न किसिमका यो हामी चाहिँ हाम्रो नेपाल चाहिँ अब एउटा विभिन्न ठाउँबाट चाहिँ अब एनिमल अझ पनि किसानहरूले चाहिँ विभिन्न ल्याउँदा पनि हामीसँग त्यो किसिमको एउटा रुल्स एन्ड रेगुलेसन अझ कम्प्लिट नभएकोले कहिलेकाहीँ रोगहरू भित्रिने गर्दा यो त्यसबाट पनि यो हामीले भ्याक्सिनहरू सबै टाइममा लगाउँछौँ, तर त्यो गर्दा पनि हजुरको यसको चुनौतीहरू चाहिँ छन्। त्यसले गर्दा मूलभूत समस्याहरू चाहिँ यिनै हुन्। यो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरको चाहिँ यो हाम्रो छाप, हामी अब जहाँ अहिले बसिरहेका छौँ यो छाप कम्प्लेक्स र हजुरको सर्पानी कम्प्लेक्स छ बन्दीपुरको तल। त्यसले गर्दा दुईटा छाप र छाप कम्प्लेक्समा हामीसँग चाहिँ 22 हेक्टर जग्गा छ र सर्पानी कम्प्लेक्समा हामीसँग 58 हेक्टर छ। त्यसले गर्दा हामीले अब यो सबै यो 22 हेक्टर र 58 हेक्टरमा पनि हामीले घाँसहरू लगाउने ठाउँहरू कम छ। अब हजुरले भने जस्तो यो क्षेत्रहरूमा चाहिँ ठ्याक्कै हामीले भन्दा चाहिँ हामी चाहिँ 500देखि 600सम्म चाहिँ बाख्राहरू चाहिँ उत्पादन गर्ने यसको क्षमता छ। तर अब त्यो अनुसारको चाहिँ अझ हाम्रो चाहिँ अब त्यो अनुसारको चाहिँ वैज्ञानिक म्यान पावर, प्राविधिक म्यान पावर चाहिँ हामीसँग छैन जनशक्तिहरूको कमीले गर्दा। तर पनि हामीले चाहिँ त्यो सङ्ख्यामा बाख्राहरू पालिरहेका छौँ र आगामी दिनमा चाहिँ अब जनशक्तिहरू बढाएर चाहिँ त्यसलाई चाहिँ वृद्धि गर्ने लक्ष्यमा छौँ।
खसी बाख्राको मासु उत्पादनमा नेपाल लगभग आत्मनिर्भर बनेको छ।